राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म मनमोहन शाह, न्युज नेपाल विशेषमा यहाँहरूलाई स्वागत छ। आदरणीय दर्शकवृन्द, आज संविधान दिवस। नेपालको संविधान जारी भएको 9 वर्ष आज पुगेको छ। 2072 साल असोज 3 गते धेरै लामो सङ्घर्षपछि नेपाली जनताले चुनेको संविधान सभाले नेपालको संविधान जारी गर्यो र सम्भवतः नेपालका सबै राजनीतिक दलहरूले एक स्वरमा भन्नुभयो, आजदेखि हाम्रो राजनीतिक जुन सवाल हो, मुद्दा हो, सङ्घर्ष हो, त्यो समाप्त भयो। अब हामी दिगो शान्ति र समृद्धिको यात्रामा अघि बढ्छौँ। यो 9 वर्षमा आम जनताले संविधानको कार्यान्वयन र हामी सबै राजनीतिक दलहरू, राजनीतिक नेतृत्वले जनताका सामु बोल्नुभएको कुराहरू कति प्राप्त गर्नुभयो, कति प्राप्त गर्न सक्नु भएन। अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र सङ्घीयताको मूल चुरो प्रदेश शासन हो, प्रदेश संरचना हो। यो प्रदेश संरचना साँच्चै बलियो भएर गइरहेको छ कि यसले जुन सङ्घीयताको जुन मूल मर्म हो यसलाई कतिको यसले साकार पारिरहेको छ। हाम्रो जुन संविधानको यात्रा छ, यो संविधानको यात्राले आम नेपाली जनताले के प्राप्त गरेका छन्, आज यिनै विषयहरूमा केन्द्रित भएर हामी केही कुराहरू गर्नेछौँ। सँगसँगै एउटा अहिले अर्को पनि बहस चलेको छ संविधान संशोधनको। नेपाली राजनीतिमा प्रत्येक 10 वर्ष राजनीतिक परिवर्तन भइरहेको एउटा अवस्था छ। त्यसो भए यो जुन संविधान संशोधनको जुन अहिलेको बहस छ, यो बहस कतै त्यतातिर उन्मुक्त भइरहेको होइन, अथवा हाम्रो संविधान संशोधनको बहस हाम्रो अहिलेको आवश्यकता हो या यो एउटा अर्को फेरि कुनै एउटा राजनीतिक लफाजी हो? हामी यो पनि आजको बहसमा हामी कुराकानी गर्नेछौँ। आजको बहसमा हामीसँग केही विशेष अतिथि वक्ताहरू हुनुहुन्छ। हामीसँग सुदूरपश्चिम प्रदेश सभाका मान्य सांसदज्यूहरू हुनुहुन्छ, हामीसँग वरिष्ठ अधिवक्ता हुनुहुन्छ। म यहाँहरूलाई उहाँहरूको परिचय गराउन चाहन्छु। हामीसँग यहाँ सुदूरपश्चिम प्रदेश सभामा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माननीय शिवसिंह ओली हुनुहुन्छ। हामीसँग सुदूरपश्चिम प्रदेश सभामा नेकपा एमालेका प्रदेश सभा सांसद माननीय धर्मराज पाठक हुनुहुन्छ र हामीबीच वरिष्ठ अधिवक्ता तथा प्राध्यापक देवराज अवस्थी सर हुनुहुन्छ। उहाँहरू तिनैजनालाई हामी स्वागत गर्छौँ। हजुरहरूलाई यो कार्यक्रममा स्वागत छ सर। सुरुवात मान्यज्यूहरूबाटै गरौँ। हामीले 9 वर्ष भयो संविधान जारी भएको, आज हामीले धुमधामसँग देशभरि संविधान दिवस मनाइरहेका छौँ। यो सँगसँगै हाम्रो संविधान कार्यान्वयन भएको अथवा प्रदेशको शासन सञ्चालन भएको पनि 7 वर्ष पुग्यो। यहाँहरूलाई के लाग्छ, यो शासनले आम जनतालाई यो 9 वर्षमा के दियो? म यहाँबाटै सुरु गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई। अब जसरी अहिले हामी संविधान दिवस आज भव्यतापूर्ण तरिकाले मनाइरहेका छौँ, नेपाली जनता पूर्ण सार्वभौम सत्ता सम्पन्न भएको एउटा ऐतिहासिक परिघटना पनि हो। योभन्दा अगाडिका संविधानले जनतालाई पूर्ण सार्वभौम सत्ता सम्पन्न बनाउन सकेको थिएन र अहिले हाम्रो 2072 असोज 3 गते जारी भएको संविधानका विशेषता र जनताले पहिलो पटक आफूले निर्वाचित गरेका जनप्रतिनिधि मार्फत जसरी संविधान घोषणा हुने वातावरण बन्यो, यो जनताको पक्षमा र एउटा व्यवस्थाको चाहिँ त सुरुवात भएको छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा व्यवस्था स्थापित भएको छ। यहाँले भनेको हामी सङ्घीयतामा गइसकेपछि प्रदेशबाट जसरी जनताले शासन प्राप्त गर्नु पर्थ्यो, नजिकको सरकार के भयो यो 9 वर्षमा भन्न खोज्नु भएको होला। यो सन्दर्भमा अब प्रदेश संरचनाहरू स्थापित भएका छन्, संस्थागत रूपमा अगाडि बढ्ने प्रयासरत छन्। अब यसलाई चाहिँ त के हो भने अझ व्यवस्थित रूपमा, अझ जनताको पक्षमा र जनउत्तरदायी भएर सरकार सञ्चालन गर्नुपर्ने अहिलेको जो आवश्यकता छ त्यो आवश्यकतालाई परिपूर्ति गर्ने गरी चाहिँ त प्रदेश संरचना अगाडि बढ्नुपर्छ। देशमा सङ्घीयता कार्यान्वयन भइसकेपछि पनि वित्तीय सङ्घीयताको प्रश्न, राजनीतिक सङ्घीयताको प्रश्न र प्रशासनिक सङ्घीयताको प्रश्न अहिले पनि उठेकै छ। तपाईँले देखिरहनु भएको छ, प्रहरी समायोजन हुन नसक्दा, कर्मचारीको निजामती सङ्घीय निजामती ऐनहरू चाहिँ आउन नसक्दा, फेरि पनि तपाईँको चाहिँ यो वित्तीय सङ्घीयताका कैयौँ प्रारूपहरू पनि स्मुथली कार्यान्वयन हुन नसक्दा के देखिन्छ त भन्दा सङ्घीयता कतै कतै केन्द्रशासित प्रदेश हुन् कि भन्ने जस्तो पनि कहीँ न कहीँ परि पनि रहेको छ। किनकि हाम्रो जति पनि दलहरूले केन्द्रमा शासन गरिरहेका छन् तिनैले प्रदेशमा पनि प्रतिनिधित्व गर्ने हुँदा
मान्यज्यू, यो कुरा अहिले पनि गरौँला।
त्यसो हो भने तपाईँले अहिले जुन एउटा संक्षिप्तमा एउटा जुन अहिलेको 9 वर्ष या प्रदेश सभाको 7 वर्षको एउटा त्यसको मूल्याङ्कन गर्दाखेरि तपाईँले केही कुरा भन्नुभयो, यदि एक लाइनमा हाम्रो प्रदेश शासनले जनतालाई के दियो भनेर यदि ऱ्याङ्किङ गर्नु पर्यो भने कति ऱ्याङ्क दिनुहुन्छ?
कति नम्बर दिनुहुन्छ?
होइन, अब ठ्याक्कै अब 10मा ऱ्याङ्किङ गर्ने हो भने अब हामीले चाहिने 6-7 नम्बर दिन सक्ने स्थिति म देख्छु कि
त्यो भनेको त मेरिट एकदम माथिल्लो अवस्था भयो।
होइन। परिवर्तन संस्थागत गर्ने सन्दर्भमा काम नै भएको छैन भनेर उल्टो प्रचारबाजीले पनि अब ठाउँ त लिएकै छ, तर त्यो सत्य चाहिँ होइन। किनभने विकास निर्माणको कुरो हुन्छ या सामाजिक विकासको कुरा, सबै क्षेत्रमा तपाईँ हेर्नुहुन्छ भने भित्रभित्र राम्रै विकास भएको छ र विकास सँगसँगै केही चाहिँ त प्रश्नहरू उठेकै छन् फेरि जनप्रतिनिधिहरूलाई, चाहे त्यो भ्रष्टाचारसँग।
अहिले त्यो कुरा फेरि गरौँला मान्यज्यू। एकचोटि म हाम्रो माननीय धर्मराज पाठकजीसँग यही कुरा, 7 वर्षमा प्रदेश शासनले जनतालाई के दियो?
संविधान दिवसको सन्दर्भमा हामी छलफल गरिरहेका चाहिँ छौँ। अब मूलत संविधानले दिएको प्रदेश शासन मात्रै होइन, किनभने हिजो हामी राज्य सत्ताको चरित्र एकात्मक थियो, शासन प्रणालीको स्वरूप चाहिँ केन्द्रीकृत थियो। हामीले के भन्यौँ भने नेपाली जनताको विकास र समृद्धिको चाहना, नेपाली समाजको रूपान्तरण त्यो शासन व्यवस्थाले, त्यो केन्द्रीकृत शासन व्यवस्थाको मानसिकताले चाहिँ दिएन र यसलाई रूपान्तरित गर्नुपर्छ भनेर हामीले सङ्घीय शासन प्रणाली ल्यायौँ, एकात्मक राज्य व्यवस्थाको चरित्रलाई बदल्यौँ, सङ्घीय शासन प्रणाली ल्यायौँ। त्यसले गर्दाखेरि अहिलेको संविधानको मूल मर्म प्रदेश संरचना मात्रै नभएर त्यसको महत्त्वपूर्ण उपलब्धि के एउटा त नेपाली जनतालाई यसले सार्वभौम बनाउने कुरा महत्त्वपूर्ण रूपमा गरेको चाहिँ छ। अर्को चाहिँ जस्तो राज्यको प्रमुख ठाउँमा नेपाली जनताकै छोराछोरीले पनि पुग्न सक्ने वातावरण हामीले गणतान्त्रिक शासन व्यवस्था ल्याएका चाहिँ छौँ। अर्को चाहिँ नेपाली समाजको चरित्र अनुसार खास गरिकन समावेशी सहभागिताको कुरोलाई चाहिँ यसले चाहिँ महत्त्वपूर्ण रूपमा यो संविधानले चाहिँ अङ्गीकार गरेको चाहिँ छ। र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के भने हामी 10 वर्षसम्म लामो समयसम्म एउटा खालको राजनीतिक परिघटनाबाट चाहिँ गुज्रियौँ र त्यसले एउटा फेरि पनि शान्ति सुव्यवस्था कायम गर्ने र विकास र समृद्धिको बाटोमा अगाडि बढाउने कुरा चाहिँ यो संविधानले गराएका अत्यन्तै महत्त्वपूर्ण कुरा हुन्। र त्यसभित्रको प्रदेश संरचनाको सन्दर्भमा कुरा गर्दाखेरि हामी वास्तवमा अहिले नौलो अभ्यास चाहिँ गरिरहेका चाहिँ छौँ। यद्यपि भन्नुहोला हामी दोस्रो टर्मको कार्यकालमा चाहिँ छौँ। त्यो हुँदाहुँदै पनि के भने हिजो हामीले धेरै कुराहरू काठमाडौँ खोज्नु पर्थ्यो। यद्यपि अहिले पनि कतिपय कुराहरू चाहिँ छन् जो काठमाडौँमै गएर खोज्नुपर्ने अवस्था चाहिँ छ। त्यो सन्दर्भमा केही समस्याहरू चाहिँ होलान्, तर त्यति हुँदाहुँदै पनि प्रदेश संरचनाले दिएको महत्त्वपूर्ण कुरा के हो भने जनताको नजिकमा चाहिँ सरकारलाई चाहिँ ल्याउने कुरा चाहिँ यो संरचनाले दिएको महत्त्वपूर्ण कुरा हो। अर्को कुरा के हो भने शासनमा सहभागिताको सन्दर्भमा पनि के भने सबै खालका सामाजिक चरित्रमा रहेका सबै खालका मान्छेहरूलाई चाहिँ शासन प्रणालीको सहभागिता गर्ने कुराको सन्दर्भमा पनि प्रदेश संरचनाले दिएको अर्को महत्त्वपूर्ण कुरा हो। र तेस्रो कुरा के भने डेलिभरीमा पनि हिजोको भन्दा अब यद्यपि यसको बारेमा कतिपय आलोचना पनि छन्, त्यो पनि के भने नजिकबाट चाहिँ त्यसको डेलिभरी हुने कुरा चाहिँ भइरहेको छ। कतिपय अब यसमा अब आलोचनाहरू पनि छन्, टिप्पणीहरू पनि छन्, त्यसका बारेमा फेरि चर्चा गरौँला। तर महत्त्वपूर्ण रूपमा के हो भने हामी एउटा खालको सामाजिक के अरे यो शासकीय संरचना अवलम्बन गरिरहेको सन्दर्भमा हामीले यो छोटो अभ्यासमा चाहिँ छौँ। त्यसले गर्दाखेरि हामीले छोटो अभ्यासमा हुँदाहुँदै यसमाथिको प्रहार अलि चाँडो चाहिँ भयो भन्ने मलाई लाग्छ। किनभने अहिले जुन ढङ्गले यो संरचनामाथि प्रहार गरिँदैछ त्यो कतिपय अन्जानमा पनि छ, कतिपय नियोजित पनि छ। किनभने नेपाललाई एउटा खालको नियन्त्रित राजनीतिक अस्थिरता मचाइराख्ने शक्तिहरूले प्रदेश संरचनामाथि प्रहार भइरहेको चाहिँ देखिरहेको छु।
राजनीतिक मान्यज्यू, यो मामलामा अहिले तपाईँ फेरि पनि कुरा गरौँला। त्यसो हो भने फेरि पनि म तपाईँलाई पनि त्यही प्रश्न, तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो। हिजो पनि कुनै न कुनै रूपमा राष्ट्र यो संरचनाहरूमा, राजनीतिक संरचनाहरूमा कुनै न कुनै रूपले पनि जनताहरू जान्थे, पञ्चायतकालमा पनि जान्थे, चाहे त्यो जनवर्गीय सङ्गठनका नामबाट हो जेबाट हो। तर एउटा महत्त्वपूर्ण कुरा के भन्नुभयो भने शासनलाई जनताको नजिक चाहिँ ल्याएको छ यो प्रणालीले। त्यसो हो भने अघि मैले मान्य शिवसिंह ओलीसँग पनि त्यही कुरा गरेँ, तपाईँलाई पनि भने, यदि यो 7 वर्ष प्रदेश सभाको 7 वर्ष र सङ्घीय सरकारको पनि 7 वर्षको तपाईँले यदि डेलिभरीको कुरा गर्ने हो भने, ऱ्याङ्किङ दिने हो भने कति ऱ्याङ्क दिनुहुन्छ त?
होइन, यसरी हेरौँ, कसरी हेरौँ भने अहिले जुन भाष्य नयाँ ढङ्गले निर्माण जो गरिँदैछ केही पनि भएन, सबै सकियो, नेपालमा केही पनि हुँदैन, केही पनि गर्न सकिँदैन भन्ने खालको जुन भाष्य निर्माण गरिँदैछ यो नियोजित भाष्य निर्माण गर्न खोजिएको हो। यदि त्यसो हो भने हामी के भनिरहेका छौँ भने 2026बाट हामी लिस्ट डेभलप कन्ट्रीबाट हामी डेभलपिङ कन्ट्रीमा चाहिँ स्तरोन्नति गर्दैछौँ। हाम्रा मानव विकासका सूचकाङ्कहरू हेर्नुहुन्छ भने तपाईँको चाहिँ के भने हिजो 20 वर्ष अगाडिका हाम्रो तपाईँको चाहिँ के भने तपाईँको लाइफ एक्सपेक्टेन्सी रेट हेर्न सक्नुहुन्छ, अथवा अरू कुनै सूचकाङ्क स्वास्थ्यका सूचकाङ्कहरू हेर्न सक्नुहुन्छ, शिक्षाका सूचकाङ्कहरू हेर्न सक्नुहुन्छ, अथवा सहरी विकासका सूचकाङ्कहरू हेर्न सक्नुहुन्छ, अथवा सहभागिताको सूचकाङ्क हेर्नुहुन्छ। त्यो सूचकाङ्कमा चाहिँ बढोत्तरी त भएकै छ त हो। जनअपेक्षित ढङ्गले जुन अपेक्षा हामीले नै सिर्जना गरे, वास्तवमा त्यो अरू कुनै जिम्मेवार हो जस्तो लाग्दैन। राजनीतिक दलहरूले जुन अपेक्षा जनतामा जुन एकैपटक चाहिँ सबै संविधान आएपछि चमत्कारै भइहाल्छ भन्ने खालको जुन अपेक्षा जनतामा हामीले छर्यौँ, त्यसले त्यो खालको एउटा समस्या हामीले नै सिर्जना गरे हो। तर केही नभएको, सबै सकिएको, हुँदै नभएको भाष्य जुन सिर्जना गर्न खोजिँदैछ त्यो जानी जानिकन अस्थिरता मचाउने भाष्य हो जस्तो मलाई लाग्छ।
हस्,
किनभने केही नभएको चाहिँ होइन।
ठिक हो सर, तपाईँले एकदम अहिले यो फेरि पनि हामी कुरा गरौँला। त्यसो हो भने सर, हामीले मान्यज्यूहरूको एउटा सत्तापक्ष, अहिले अब यो त फेरि कति बेलाको सत्तापक्ष हुने कति बेलाको प्रतिपक्ष हुने भनेर नेपालको राजनीतिमा त्यो ठेगान हुँदैन, तर पनि सत्तापक्ष प्रतिपक्ष दुईजना सांसदज्यूहरूले एउटा कुरामा उहाँहरूको के समानता चाहिँ छ भने केही नभएको चाहिँ होइन। त्यसो हो भने सर, नागरिकको आँखाबाट यो 7 वर्षमा प्रदेश सरकारबाट, प्रदेश शासनबाट जनताले के पाए त?
धन्यवाद।
वास्तवमा आज सरकारले नै संविधान दिवस र राष्ट्रिय दिवस भनेर घोषणा गरेको छ। तदनुरूप संविधान दिवस पनि मनाइएको अवस्था छ। यद्यपि काठमाडौँमा सैनिक टुँडिखेल मञ्चभित्रै मात्र मनाइयो, जनताको पहुँच त्यहाँ पुगेन। यहाँ पनि जहाँ जहाँ छ त्यहाँ पनि मलाई लाग्छ अब सामान्य जनता कमै थिए, अब सरकारी निकायका पदाधिकारी जिम्मेवारीहरू मात्रै बढे जस्तो थियो। त्यो आफैमा एउटा सोच्ने कुरा छ। कसरी सोच्ने कुरा हो भने कि राजनेताहरूप्रति जनताको दृष्टिकोण कस्तो छ त, के गरे त नेताहरूले, राजनेताहरूले भन्ने प्रश्न यो उपस्थितिबाट पनि हुन्छ। ए हर्षका साथ मनाउनु पर्नेमा एकातिर पूर्वी तराईतिर आज कालो दिवस भनेर मनाइरहेका छन् संविधान दिवसकै दिनमा। यो त दुःखद कुरा हो नि। अर्कोतिर हामी सबैलाई समेटेर जान्छौँ भन्छन्, भन्नुहुन्छ नेताहरूले। यो वास्तवमा अन्यथा अर्थ नलागोस् कि नेतृत्व गर्ने व्यक्तिहरूको काम गराएको उपजस्वरूप नागरिकहरूमा नरेशता आएको अवस्था हो। यद्यपि पूर्ण रूपमा होइन, जति अब भनौँ न एकदमै नेपाल सिद्धिहाल्यो भन्ने अवस्थामा चाहिँ होइन, तथापि नागरिकहरूले जति चाहना गरेका थिए, जति इच्छा गरेका थिए त्यो अनुसार चाहिँ काम हुन सकेको अवस्था छैन। चाहे सङ्घको भन्नुहोस्, चाहे प्रदेशको भन्नुहोस्, चाहे स्थानीय तहको भन्नुहोस्, भनिएको थियो नि त सिंहदरबारका अधिकार गाउँ गाउँमा भनिएको थियो। अब कतिपय अधिकार त गाउँमा गएका छन्, तर विकृति पनि सिंहदरबारको विकृति पनि गाउँघरमा पनि भित्रिया छ। जे जे सिंहदरबारमा विकृति हुनु पर्यो त्यो विकृति गाउँघरमा पनि देखिन्छ अथवा स्थानीय तहमा देखिन्छ, प्रदेश तहमा देखिन्छ। यी अर्को कुरा के हो भने वास्तवमा यो वास्तव अब संयोगले 7 वर्ष पनि हो र सातौँ संविधान पनि हो यो, है 4 सालदेखिको अहिले आउँदाखेरि सातौँ संविधान पनि हो। यो छोटै समयमा 7-7 संविधान परिवर्तन के का लागि गरे त? के हामी हाम्रो चाहनुसारको पाउला भनेर त नागरिकले पटक पटक आन्दोलन गरे। मूलत 2046 साल 2063 सालमा ठुला ठुला आन्दोलन भए, सबै हामी सहभागी पनि भयौँ। के का लागि भयो? कतिले शहादत प्राप्त गरे, के का लागि गरे? आउने आफू र आफ्ना पुस्ताहरूका लागि केही प्राप्ति होला भनेर। ठिक छ, राजनीतिक तहमा केही प्राप्ति भयो, बहुदलीय गणतन्त्र शासन प्रणालीको प्राप्ति भयो, त्यो राम्रो पक्ष हो। तर कतिपय अवस्थामा त अहिलेको दलीय शासन प्रणालीमा पनि एकदम हुकुमी शासन जस्तो पनि देखिन्छ नि। जस्तै उदाहरणको रूपमा केही छलफल गर्नुपर्ने भने दुई तिन अब दलका नेताहरू बस्ने, निर्णय राति निर्णय गर्ने, अर्को बिहान ल यो भयो भनिदिने, त्यो कतिको जायज कुरा हो?
सही हो।
ठिक हो, सरले एकदम एउटा आफ्नो लेभलबाट, जनताको लेभलबाट एउटा जनताको जुन भाव हो, भावना हो, जुन किसिमको जनताले सोच्छन् त्यो कुरा यहाँले भनिराख्नु भएको छ। मान्यज्यू, मान्य ओलीजीलाई म एकचोटि उहाँसम्म जान चाहन्छु। हाम्रो खास गरी यो संविधानमा अहिले तिनवटा मूल पक्ष हुन्, सङ्घीयता, लोकतन्त्र र गणतन्त्र। त्यसमा पनि सङ्घीयता हाम्रो लागि नयाँ विषय हो, गणतन्त्र पनि हाम्रो लागि नयाँ विषय हो। यो सङ्घीयता संविधान लागू भइसकेपछि सङ्घीयता बलियो बनाउने जुन छ नि कार्यान्वयन, यो संविधान कार्यान्वयन गरेर सङ्घीयता बलियो बनाउने जुन छ, यहाँ अहिले मान्य सांसद पनि हुनुहुन्छ, यहाँको अनुभव कस्तो छ? हामी सङ्घीयता बलियो बनाउँदै गइरहेका छौँ कि या कतै न कतै जानी नजानी प्रहार गरिरहेका छौँ?
यो वास्तवमा निकै महत्त्वपूर्ण प्रश्न पनि हो। सङ्घीयता वास्तवमा चाहिँ जनताले आफ्नो घर नजिकबाट शासनको अब अनुभूति या प्रत्याभूति गर्ने गरी चाहिँ एउटा आवश्यकता भएकै कारणले चाहिँ त यो गरेको स्थिति हो। किनभने हिजो तपाईँले हेर्नुहुन्छ भने जातीय रूपमा होस् या क्षेत्रीय रूपमा होस् या भेगीय रूपमा होस्, त्यहाँ कहीँ न कहीँ चाहिँ त पछाडि पारियो, उत्पीडनमा राखियो, जनताका अधिकार खोसियो भनेर जनताको अधिकार र नजिकबाट स्वशासन गर्नुको निमित्त यो व्यवस्था ल्याइयो। र अहिले यसो हेर्दाखेरि यसलाई कार्यान्वयन जब हामी गर्दैछौँ, प्रदेशमा पनि राजनीतिक दल र लिडरसिप कुनै हुने, केन्द्रमा पनि तिनै राजनीतिक दलहरू भइसकेपछि तपाईँले देख्नुभयो नि त, केन्द्रको सरकार परिवर्तन भएपछि त्यसको स्वाभाविक असर प्रदेशमा पर्छ र प्रदेशको सरकार पनि चाहिँ त परिवर्तन हुन्छ। त्यसो भए हुनाले केन्द्रमा परिवर्तन हुँदा प्रदेशमा परिवर्तन हो। अनि त्यही पार्टीका नेताहरू केन्द्रमा, अलि अगाडि हाम्रो वरिष्ठ अधिवक्ताज्यूले नि भन्नुभयो, एउटै लिडरसिप भइसकेपछि के भयो त भन्दा उनीहरूले केन्द्रलाई नै मजबुत गराउने गरी चाहिने त्यसरी बढ्ने चाहिँ देखियो क्या। जस्तो अहिले प्रहरी समायोजन किन गरिरहेको छैनन् त भन्दा प्रहरी दियो भने अधिकार बढी जान्छ है, अनि त्यसपछि हामी कमजोर हुन्छौँ कि भन्ने जस्तो, होइन, कर्मचारीको पनि तपाईँको त्यही देखिन्छ। यो नभइसकेपछि यो त नियन्त्रित जस्तो तपाईँको चाहिने सङ्घीयता भयो होइन, नियन्त्रण केन्द्रमा राखिराख्ने यो या त्यो रूपमा, अनि तपाईँहरूले प्रशासन चलाउनुहोस्, केही विकास योजनाहरू गर्नुहोस् होइन, अब गाडी चढ्ने, अब मन्त्री परिषद विस्तार गर्ने, अब त्यस्तो त्यस्तो टाइपको चाहिँ अलिकति नियन्त्रण सहितको भइसकेपछि यहाँ मलाई लागेको अनुभूति के हो भने यो सङ्घीयता कहीँ न कहीँ चाहिँ हामीले खुलेर होइन सङ्घीय अभ्यास गर्न नसकिरहेको। अब यहाँको मुख्यमन्त्री पार्टीको केन्द्रीय सदस्य पनि हुँदैन, सुदूरपश्चिमको हो, अहिले हेर्नुहोस् या योभन्दा अगाडि हेर्नुहोस्, पार्टीको केन्द्रीय सदस्य नभएका मान्य मुख्यमन्त्रीज्यूहरूले पार्टीको सभापति या अध्यक्षसँग होइन हामीलाई यो अधिकार चाहिन्छ, माथिबाट तपाईँहरू नरोक्नुहोस् भन्ने आफूले चाहिँ त मुख्यमन्त्री रहिरहनलाई हजुर ठिक छ, जे छ ठिक छ, हामीले गर्छौँ भन्ने भन्दाखेरि त मान्छे त दोस्रो गर्न लाग्यो नि त। त्यस कारण म त के भन्छु भने शीर्ष तहकै नेताहरू या पार्टीको चाहिँ राम्रो प्रभाव राख्ने राजनीतिमा, राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्धमा त्यो प्रकारको लिडरसिपले चाहिँ प्रदेशमा पनि चुनाव लड्न पर्यो। यहाँ त के भयो भने कार्यकर्ता व्यवस्थापनको कोणबाट यो व्यवस्थालाई अलिक बढी चाहिँ उपयोग गरे देखे हुनाले कमसेकम चाहिँ सिनियर लिडरसिप, अनुभव प्राप्त व्यक्तित्वहरूले प्रदेश संरचनामा आएर चुनाव लड्न पर्यो, यहाँ प्रतिनिधित्व गर्न पर्यो, यहाँ पनि नेतृत्व गर्न पर्यो। अहिले प्रदेशको चार्मिङै घटिरहेछ, सिनियर लिडरसिपहरू माथि केन्द्रको मन्त्री हुन तयार हुनुहुन्छ। एकाकी रूपमा त होइन, तर नेपालको सङ्घीयता सत्ताबाट नियन्त्रित भयो। नियन्त्रित हुनुको कारण पनि मैले भने यो कारणले बढी नियन्त्रित भयो। हामी प्रदेश सभाका या प्रदेश सरकारकाले पनि धेरै जोर जबरजस्ती गर्ने, आफ्नो अधिकार लागू गर्नको निमित्त एउटा विद्रोहकै तरिकाले जाने, जनतालाई जागरुक गराउने, हामी आन्दोलनमा जान्छौँ, हाम्रो संवैधानिक अधिकार हो, होइन भने हामी संवैधानिक अदालतमा जान्छौँ भनेर गएको त कोही छैन नि। मधेसको सरकार एक दुईचोटि गएको बाहेक अरू कुनै सरकारले चाहिने सङ्घीय सरकारको विरुद्धमा तपाईँका हाम्रा साझा ऐन कानुनहरू किन बनाएनौ तिमीहरूले, हामीलाई वित्तीय सङ्घीयता अनुसार क्षतिपूर्ति सहित खै त सुदूरपश्चिममा चाहिने बजेट विनियोजन गरेको भनेर कोही गएको देख्नु भएको छ? त्यसको कारण के हो त भन्दा एउटै राजनैतिक लिडरसिपको सङ्गठनमा बसिसकेपछि मान्छेले आफ्नो राजनीतिक सुरक्षा खोज्ने भयो। त्यसो कारणले
त्यो चेन अफ त्यो आर्मीको चेन अफ कमान्ड जस्तै। मान्य पाठक सर, यही प्रश्न तपाईँलाई के लाग्छ?
प्रदेश संरचनामा किन जटिलता उत्पन्न भयो भन्ने सन्दर्भमा तीन चार खालका समस्याहरू छन्। पहिलो समस्या संवैधानिक खालको समस्या देख्छु मैले, दोस्रो कानुनी समस्या छ, तेस्रो व्यवहारिक खालका समस्याहरू देखिन्छ र चौथो मनोवैज्ञानिक समस्या चाहिँ छ। संवैधानिक समस्याको सन्दर्भमा हेर्नुहुन्छ भने दुई तिनवटा कुरा हेरौँ। सामान्यतया हामीले संविधानकोमा अनुसूची 9 मा केही प्रबन्ध गरेका चाहिँ छौँ, जसमा सङ्घ, प्रदेश र स्थानीयका तिनटैका साझा अधिकारका सूचीहरू ल्याए। त्यो वास्तवमा नियोजित ढङ्गले नियन्त्रित गर्ने हिसाबले ल्याइएको।
नियोजित ढङ्गले।
किन त्यस्तो हो भने त्यो वास्तवमा हुनुपर्ने प्रदेश र स्थानीयको साझा सूची हो, तर त्यहाँ सङ्घ पनि जोडियो। अनि एकातिर प्राथमिक शिक्षा, आधारभूत शिक्षा स्थानीय तहलाई दिने, अनि फेरि अनुसूची 9 मा साझा अधिकारमा शिक्षा, स्वास्थ्य, कृषि, वातावरण, खानेपानी फेरि साझा अधिकारमा राखेर अनि त्यो तपाईँको त्यसले चाहिँ गर्न खोजेको कुरा के हो? यो त संवैधानिक जटिलता हो नि प्रदेश संरचनालाई फङ्सनल नबनाउनको लागि। अर्को तपाईँ हेर्नुहोस्, प्रदेशमा केन्द्रमा 3% छ थ्रेसहोल्ड, प्रदेशमा के छ 1.5% मात्रै छ। दोस्रो जटिलता। अनि त्यो किन 1.5% त्यो हुनुको अर्थ के हो भने त्यसले त फेरि तपाईँको चाहिँ के भने त्यो त्यसले त अझ अस्थिरता निम्त्याउँछ। अर्को चाहिँ कुरा के छ भने हुइप लगाउन पाउने, प्रदेशले हुइप लगाउन पाउने, त कारवाही गर्ने अधिकार त प्रदेशमा चाहिँ छैन नि।
छैन।
अनि कानुनी प्रबन्ध के छ भने बकाइदा के लेखिएको चाहिँ छ भने कि पार्टीको केन्द्रीय कमिटीले कारवाही गर्नुपर्छ भने के हुइप प्रदेशले लगाउने अनि कारवाही चाहिँ केन्द्रले गर्ने। त्यसले गर्दा संवैधानिक र कानुनी जटिलता छ। अर्को के छ भने अब व्यवहारिक खालका त्यो के छ भने व्यवहारिक कस्तो छ भने जस्तो हाम्रा राजनीतिक दलहरूभित्र दल भने त शासन सञ्चालन गर्ने निकाय हो नि त। त जस्तो खालको शासन प्रणाली दलहरूले खोजिरहेका चाहिँ छन् त्यो त दलभित्र प्रतिबिम्बित हुनुपर्ने हो नि। तर अहिले के छ भने प्रदेश कमिटीहरू बोधार्थ कमिटी जस्ता चाहिँ छन्, उनले यहाँ कसैको टिकट वितरण गर्न पाउने अधिकार राख्दैनन्, मन्त्री बनाउन पाउने अधिकार राख्दैनन्, किनभने सङ्घीय संरचना दलभित्र अभ्यास चाहिँ भइसकेको अवस्था नै छैन।
भएन।
त्यो व्यवहारिक समस्या। मनोवैज्ञानिक के छ भने काठमाडौँले आफ्नो अधिकार तल दिन चाहन्न, ऊ काठमाडौँ जहिले पनि सत्ताको मूल केन्द्रमा रहन चाहन्छ र तल तलसम्म चाहिँ उसले अधिकार चाहिँ दिन चाहँदैन। तपाईँ देख्नुहुन्छ हामीले के भन्छ शिक्षा आधारभूत अधिकार हो भन्छ, शिक्षा ऐन ल्याउँ, प्रहरी समायोजनको लागि चाहिँ प्रहरी सम्बन्धी ऐनको व्यवस्था गर्दैन, अनि कसरी सङ्घीयता बलियो हुन्छ? प्रशासनिक सङ्घीयता बलियो बनाउने हो भने त निजामती सेवा ऐन त केन्द्रीय सरकारले ल्याउनु पर्ने हो नि, तर उसले ल्याइदिँदैन। त्यसले यस्ता खालका समस्याका कारणले गर्दाखेरि के हो भने कतिपय संवैधानिक जटिलता देख्छु मैले, कतिपय कानुनी खालका समस्या चुनौतीहरू छन्, कतिपय व्यवहारिक छन्, कतिपय मनोवैज्ञानिक छन्। हामी पनि मनोवैज्ञानिक चाहिँ छौँ, साक्षित छौँ। किन साक्षित छौँ भने काठमाडौँको मान्छे ठुला हुन्छन् भन्ने छ, केन्द्रमा जोडिएका मान्छेहरू चाहिँ ठुला हुन्छन् भन्ने मनोविज्ञानमा चाहिँ छ। हामी यहाँको प्रदेश चलाउन सक्छौँ, यहाँको मन्त्रीमण्डल चलाउन सक्छौँ, यहाँको प्रदेशलाई हामीले नै तपाईँको चाहिँ के भने अगाडि नेतृत्व गर्न सक्छौँ भन्ने खालको मनोविज्ञान हामीमा पनि छैन कि।
ठिक ठिक।
त्यसले यस्ता खालका चुनौतीले गर्दा प्रदेश संरचना जसरी फङ्सनल हुनुपर्ने त्यो हुन सकिरहेको चाहिँ छैन।
हस्। अब एक्चुअली तपाईँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ, अलि स्वतन्त्र ढङ्गले उहाँहरूले आफ्नो अनुभवहरू सेयर गरेर राख्नु भएको छ। उहाँहरू राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, क्रियाशील हुनुहुन्छ। त्यस कारण उहाँले आफ्नो जुन भोगिराख्नु भएको छ त्यो अझ उहाँले विस्तृत ढङ्गले भन्नुभयो। अहिले संवैधानिक, कानुनी, व्यवहारिक र मनोवैज्ञानिक त्यो सबै कारण हो जसले हामीले सङ्घीयता जसरी फङ्सन हुनुपर्थ्यो, क्रियाशील हुनुपर्थ्यो, त्यसरी हुन सकिरहेको छैन। सरले के देख्नुहुन्छ?
वास्तवमा मान्यज्यूहरूले दुवैको एउटा धारणा छ कि उहाँहरू त कार्यान्वयनको पक्षमा हो, उहाँहरूलाई नै समस्या आयो नि त, कारण के उहाँले भनिहाल्नु त्यसो विवाद छैन। संविधान तह पनि संविधानको धारा यो 56 मा पनि राज्य शक्तिको बाँडफाँड भनेर उल्लेख गरेको छ, जसमा यो 56 को यो अनुसूची 5 मा सङ्घको अधिकार, 6 मा प्रदेशको अधिकार, 7 मा सङ्घ र प्रदेशको अधिकार, 8 मा स्थानीयको अधिकार, 9 मा सङ्घ प्रदेश र स्थानीयको अधिकार भनेर उल्लेख गरेको पाइन्छ।
हजुर। 9मा।
र 57 ले के भन्छ भने राज्य स्रोतको बाँडफाँड भनेर पनि उल्लेख गरेको छ। राज्य स्रोतको बाँडफाँड सङ्घ प्रदेश र स्थानीय बिचमा राज्य कोषको बाँडफाँड सन्तुलित र पारदर्शी किसिमले गर्नुपर्ने भन्ने पनि उल्लेख छ। सन्तुलित र पारदर्शी भन्ने पनि उल्लेख गरिएको छ, तर त्यो अनुसार कार्यान्वयन भएको छ कि छैन? यो पाटो वास्तवमा मभन्दा पनि मान्यजीहरूले बेहोरीको कारणले गर्दाखेरि उहाँको अन्तरात्माले चाहिँ भनिरहेको कुरा, त्यो कारणले गर्दाखेरि निश्चित हो राजनेताहरूकै समस्या त देखिहाल्यो। अब जहिले पनि केन्द्रीय नेतृत्वले नै सङ्घमा त सधैँ छ, प्रदेश र स्थानीय तह पनि आफ्नै पकड कायम राख्ने चाहिँ उनीहरूको चाहिँ यो व्यवहार देखिरहेका छ। संविधान त नभए पनि व्यवहारमा उहाँहरूले संविधानको अवव्याख्या गरेर उहाँहरूले त्यो अधिकारलाई जबरजस्ती रूपले आफैसँग राख्ने काम गर्नुभएको छ, जो गलत भनौँ न। वास्तवमा यो एउटा चाहिँ के छ भन्दाखेरि संविधानको धारा 234 मा अन्तर प्रदेश परिषद भनेर उल्लेख गरिरहेको छ। अन्तर प्रदेश परिषदमा प्रधानमन्त्री, उहाँ त्यसको अध्यक्ष, केन्द्रीय गृहमन्त्री, सङ्घको गृहमन्त्री, सङ्घको अर्थमन्त्री र प्रदेशको मुख्यमन्त्री लगायतको समन्वय समिति एउटा भन्ने छ र यसको बैठक आवश्यकता अनुसार बस्ने भनेको छ। हामीले सुनेका छौँ त कहिले बसेको छ?
एक दुईचोटि त बसेको
धेरै पटक, धेरै पहिला पोखरामा पहिला अगाडिको सरकारको पालामा सुनिया हो, त्यो पनि निष्कर्षविहीन भयो भन्ने सुन्नमा आएको थियो।
हो, भएको भएको
पटक पटक बसिराख्नु पर्ने हो नि। सङ्घ र केन्द्रको बिचमा त कतिपय कुराहरू लेनदेनको कुराहरू छ, अधिकारका कुराहरू छन्। यो मध्य प्रदेशले त केन्द्रका विरुद्ध मुद्दा आएको छ सुरुमा, अरूहरू त हालेको छैन, किनभने अरू केन्द्रमा र प्रदेशमा उही दलहरू छन्, तर चाहिँ मधेसमा त अरू दल नै शासन गर्ने अवस्थामा छन्। त्यो कारणले कतिपय कुराहरू मुद्दा हालेर सुप्रिम कोर्ट मुद्दै छन् लेखा छ। भनेपछि यो त मुद्दा आउन्जेलसम्मको समस्या बेहोर्ने काम त सङ्घीय सरकार, सङ्घीय व्यवस्थामा रहने व्यक्तिहरूले गरे नि त। यो गर्नुहुन्थेन। जो गलत भयो, जनताहरूको इच्छा, जनताहरूको आकाङ्क्षा हामी गर्छौँ है, हामी चाहिँ एकदम भनेको 62-63को आन्दोलन अब हामी सचिन्छौँ, गल्ती गर्दैनौँ, अब हामी जनताहरूको भावना जान्छ। पटक पटक भन्दै हुनुहुन्छ उहाँहरूले, चुनाव ताका भन्दै हुनुहुन्छ, चुनाव सकिएपछि आफ्नै उही ताल छ उहाँ भनेपछि भनेपछि समस्या कुरा आयो नि त। अझै पनि जहिले अस्ति मात्रै असार 17 गते एउटा सहमति भयो दुई दलका बिचमा, बुझ्नु, नेपाली काङ्ग्रेस र एमालेका बिचमा।
एमाले
अब त्यो त्यतिखेर वास्तवमा त के भन्छ भने दुई नेताहरूको बिचमा भएको, दलको बिचमा होइन, पछि मात्र दलले अनुमोदन भयो। र त्यहाँनिर सकिहालौँ कि के भन्यो भन्दाखेरि एउटा बुँदामा अघिल्लो 2 वर्षका लागि केपी शर्मा ओली प्रधानमन्त्री हुने, 2 वर्षपछि शेरबहादुरजी प्रधानमन्त्री हुने भन्ने उल्लेख गरेको छ। लेखिनु पर्थ्यो के भन्दाखेरि अघिल्लो 2 वर्षका लागि एमाले शासन गर्ने, पछिल्लो 2 वर्षपछि कङ्ग्रेसले शासन गर्ने भनेर उल्लेख गर्नु पर्थ्यो। व्यक्तिको नाम होइन कि पार्टीको नाम उल्लेख गर्नु पर्थ्यो। पार्टीमा उहाँ नै हो नि त, संसदीय त उहाँ नै हो। भनेपछि व्यक्तिका नाम आयो, व्यक्तिले के गर्यो भन्दाखेरि चाहिँ पार्टीलाई फजाएर आफ्नो फाइदा काम जो गर्नुहुन्थेन, सङ्कीर्णतामा आए।
ठिक हो, एउटा ठुलो प्रश्न उठाइदिनु भयो सरले। हामी अहिले यो संहिता कसरी बलियो छ या कमजोर छ भन्ने कुरामा तपाईँले अघिबाट एउटा रमाइलो कुरा गर्नुभएको थियो, त्यसको मैले सार निकालेको के भने त्यो कहीँ कतै मैले सुनेको पनि थिएँ, माथि रुखको पत्ता हल्लियो भने तल जरासम्म हल्लिने, अथवा काठमाडौँमा यसो अलिअलि पत्ता हल्लिन थाल्यो भने यता प्रदेशका सरकारहरूको जरै हल्लिने, त्यो खालको अवस्था छ। तपाईँहरू त अलिकति अभ्यास गरेर राख्नु भएको छ कि तपाईँले भन्नुभयो कि विद्रोह हामीले गर्न सकिरहेको छैनौँ, अथवा त्यो तपाईँले एउटा छनक दिइराख्नु भएको छ। तपाईँहरूले त अलिअलि विद्रोह गरे जस्तो हुन्छ होइन? तपाईँहरूको संसदीय दलको नेता फेर्ने कुरामा अस्ति तपाईँको प्रचण्डजी आउनु पऱ्यो होइन, उहाँले व्हिप जारी गर्नु पऱ्यो, के निर्देशन जारी गर्नु पऱ्यो, ल हामीले फलानलाई चाहिने बनाएका छौँ, अब बनाउने भन्ने निर्णय सायद त्यो निर्णय चाहिँ कार्यान्वयन भएको छैन। यो तपाईँहरू चाहिँ सङ्घीयता अलिक बलियो बनाउन लाग्दै हुनुहुन्छ यता प्रदेशमा माओवादी केन्द्र।
वास्तवमा यो हामी चाहिँ तपाईँले भन्नुभयो त्यति मात्रै होइन कि यो देशको शासन व्यवस्थालाई एउटा स्थिरतातर्फ लाने र जनताको जनअपेक्षा अनुसारको शासन व्यवस्था चाहिँ त स्थापित गर्न चाहन्छौँ र हामी सङ्घीयतालाई साँच्चीकै मनदेखि नै बलियो होस् भन्ने चाहन्छौँ र यो सङ्घीयताको सुरुवातदेखिको एउटा चाहिँ एजेन्डा पनि हाम्रै एजेन्डा हो, तपाईँले देखिरहनु भएको छ।
हजुर।
संविधान जारी हुने बेला हामीले 12वटा चाहिँ त बुँदामा फरक मत समेत राखेका थियौँ। एउटा त्यो पनि के थियो भने सङ्घीयतामा जाँदा केही जिल्लाहरू सहितको चाहिँ त फेरि के हो त भन्दा पहिचानसहितै जानुपर्छ भन्ने हामीले अन्तिममा पनि त्यो प्रश्न राखेकै थियौँ। र सङ्घीयता यो प्रादेशिक व्यवस्थाभित्र पनि विशेष व्यवस्था होइन, हामीले विशेष र संरक्षित व्यवस्था पनि हुनपर्छ, अल्पसङ्ख्यकहरूलाई संरक्षित व्यवस्था दिनपर्छ। काहीँ काहीँ चाहिँ जनघनत्व बढी भएको, समग्र रूपमा जनसङ्ख्या कम तर कुनै क्लस्टरमा मात्रै बढी जनसङ्ख्या छ भने त्यहाँ विशेष सङ्घीयताको पनि अभ्यास गर्नुपर्छ पनि भन्यौँ हामीले, होइन? यद्यपि त्यो लेखिएको पनि छ। र अनि हाम्रो अर्को प्रश्न के थियो भने यही प्रकारको शासन प्रणाली र यही प्रकारको शासन व्यवस्थामा देशले चाहिँ न त विकास पाउँछ न त स्थिरता पाउँछ भनेर हामीले यो शासकीय स्वरूप परिवर्तनको कुरो राखेका थियौँ। हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुखको कुरो गरेका थियौँ, अनि त्यो लागू हुन सकेन। त्यसकै परिणाम अहिले के देखिरहेछ त भन्दा 2 महिना, 2 वर्षमा, 1 वर्षमा, 6 महिनामा सरकार परिवर्तन भएको भइछ, होइन? अहिले दलहरूले चुनाव जितिसकेपछि उहाँहरूको ध्यान कहाँ जान्छ भने प्रमुख प्रतिपक्षले सत्ता पक्षलाई चाहिँ कसरी सरकार गिराउने भनेर होमवर्कमा लाग्छ, र सरकार पक्षीहरू पनि के हो त भन्दा आफू कसरी टिक्ने, राम्रोको लागि प्रतिस्पर्धा होइन कि आफू टिक्नको लागि प्रतिस्पर्धा भयो क्या।
लाग्छ।
राम्रो काम गर्ने, यो संविधानलाई कार्यान्वयन गर्ने, जनताको अपेक्षा अनुसार अगाडि जाने, अहिलेको व्यवस्थाले जुन दिएका चाहिँ चिजहरू छन् जस्तो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, होइन, समानुपातिक समावेशिता, यसलाई चाहिँ संस्थागत गरेर एउटा सामाजिक न्याय र सुशासन स्थापित गरेर एउटा विकासशील देशहरूको यात्रामा अगाडि बढाउनु पर्ने या समाजवादको यात्रामा चाहिँ अगाडि बढ्नुपर्ने ठाउँमा अहिले प्रतिस्पर्धा के भएको छ भने टिक्ने र फाल्नेमा, होइन? यो सरकारको आयु कति छ भनेर मान्छे भन्न लागिसक्यो अहिले कति 2 महिना पनि। अनि प्रदेशमा 4वटा सरकार बनिसके यहाँले देखिरहनु भएको छ, दुईवटा सरकार त 1-2 महिना पनि टिकेनन्। भने यसले के सन्देश दिन्छ त भन्दा राजनीतिक नेतृत्व र नेताहरू यो सत्ताकै तानाखिचीमा छन्, खिचातानीमा छन्, जनताप्रति यिनीहरू उत्तरदायी छैनन्, राम्रो काम गर्नको निम्ति यिनीहरूमा प्रतिस्पर्धा छैन, सुशासन स्थापित गर्नमा यिनीहरू चाहिँ त ध्यान दिएका छैनन्। अहिले तपाईँले देखिरहनु भएको छ ठुल्ठुलो भ्रष्टाचारका चाहिँ कामहरू अगाडि आए, सतहमा आए, यसलाई चाहिँ मिलाउनमा अहिले प्रमुख दलहरू चाहिँ लागिरहेछन्। अब यसलाई त सतहमा ल्याइसकेपछि कारवाही गर्ने र आइन्दादेखि यस्ता प्रकारका गतिविधिमा जुनसुकै जति ठुलो राजनीतिक पावरमा भएको व्यक्तिलाई पनि कानुनले छोड्दैन भनेर एउटा कानुनी राज्य स्थापित गर्नुपर्नेमा ती व्यक्तिहरूलाई कसरी उन्मुक्ति दिन सकिन्छ भनेर त्यो बचाउतिर लागिसकेपछि एउटा देशमा त के भयो त भन्दा जनता त एउटा आक्रोशित त छन् नि त।
ठिक,
अघि हाम्रो
वरिष्ठ अधिवक्ता।
वरिष्ठ अधिवक्ताज्यूले भन्नुभयो आक्रोश छ, हो योमा आक्रोश छ कि अहिलेको जनताको आक्रोश यो भने तिमीहरूले संविधान बनायो, राजनीतिक व्यवस्था परिवर्तन त गर्यौ, अब तिमीहरूलाई कुन चिजले रोक्यो यो देशलाई विकसित बनाउनको निम्ति? एउटा समृद्धशाली वैभवशाली यत्रो लाखौँ युवाहरू यो देशमा भविष्य नदेखेर विदेशमा जानुपर्ने परिस्थिति को बनाउँदैछ, यसको जिम्मेवार को हो भनेर अहिले जनताले प्रश्न उठाइरहेका छन्। 2047 सालदेखि यताका चाहिँ भ्रष्टाचारका ठुला ठुला फाइलहरू निकालौँ नि त चाहिँ त भनेर यसमा सहमति हुन सकिरहेछ
ठिक हो। यो अहिले भ्रष्टाचारको कुरा एकचोटि फेरि पनि गरौँला सर। मान्य पाठक सर, तपाईँले अघि एउटा यो संहिताको कार्यान्वयनको सवालमा यो पार्टीका प्रदेशका संरचनाहरूको एउटा महत्त्वपूर्ण कुरा अलि उठाउनु भएको थियो तपाईँ। त्यसो भए एमाले चाहिँ आफ्नो प्रादेशिक संरचना, आफ्नो प्रदेशले गर्ने काम कारबाहीहरू, प्रदेशको संरचना, यो पार्टीको जुन इकाइहरू छ त्यो चाहिँ के फङ्सन गरिरहेछ कि
होइन, एमालेको मात्रै कुरा भएन, किनभने मूल राजनीतिक
तपाईँले भन्नुभयो अरूले गरिरहेको छैनन् भने एमाले चाहिँ गरिरहेको
त्यसका बाछिटाहरू सबै दलहरू मात्रै छन्। जुन खालको प्रवृत्ति मैले भनिरहेको छु त्योमा एमाले पनि छ, एमाले त्यसबाट अछुतो छ भन्ने मेरो होइन।
हजुर।
अब कुराकानी कतिपय कानुनी जटिलता पनि छन्। मैले अघि तपाईँलाई भने सम्बन्धित तहको प्रदेश कमिटीले त्यसका मन्त्री छान्ने, त्यसका अरू कुनै पदाधिकारीहरू छान्ने, सरकार चलाउने, दलको नेता को हुने भन्ने कुरा हुनुपर्थ्यो। तर अनि त्यसपछि गएर दलको अनुशासन उल्लङ्घन गर्नेलाई पनि सम्बन्धित कमिटीले नै कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्ने खालको कानुनी प्रबन्ध हुन्थ्यो। कानुनी जटिलता मैले अघि भने तपाईँ के व्हिप जारी संसदीय दलले गर्छ प्रदेशको, तर कारवाही गर्न पाउने अधिकार छैन। त्यो चाहिँ फेरि पनि के छ भने पार्टीको केन्द्रलाई नै अधिकार चाहिँ छ। र अब व्यवहारिक समस्या कस्तो छ भने कि हामी अहिले हामी कहाँ पनि त्यस प्रवृत्ति हो, दुईटैतिर भयो। एउटा त काठमाडौँको मनोविज्ञान हो, अर्को हामीलाई पनि के छ भने सानो केही भइहाल्यो भने प्लेन चढेर काठमाडौँ दौडिहाल्ने, किनभने सिसिक्क के हुन्छ यताहरू कता हुनुहुन्छ भन्दाखेरि काठमाडौँ पुगिसक्नु भएको चाहिँ हुन्छ। दलको नेता चेन्ज गर्नु पऱ्यो,
सचेतक बनाउनु पर्यो, प्रमुख सचेतक बनाउनु पर्यो, मन्त्री बनाउनु पर्यो, सभापति बनाउनु पर्यो। त्यो त पनि मात्रै होइन, पालिका तहमा सामान्य वडा अध्यक्षका टिकटै वितरण गर्नु पर्यो भने पनि हामी माथिको मुख ताक्नुपर्ने र माथिबाटै आशीर्वाद प्राप्त गर्नुपर्ने खालको अभ्यास चाहिँ हामीले राजनीतिक दलहरूभित्र चाहिँ देखिरहेका छौँ। त्यसले गर्दा अबको चाहिँ यदि साँच्चै सङ्घीयतालाई बलियो बनाउने हो भने, प्रदेश संरचनालाई बलियो बनाउने हो भने अरू पाटा त छन् नै, कानुनी प्रबन्ध गर्ने कुरा जो मैले अघि संविधान प्रबन्धको कुराहरू गरेँ ती पाटाहरू छन् नै, तर जसले त्यसलाई सञ्चालन गर्छ ती राजनीतिक दलहरूभित्र पनि यस्तो खालको अभ्यासलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यो एमाले भित्र पनि त्यसको स्कोप काम गर्नुपर्छ भन्ने
छ। त्यसो भए अहिले तपाईँले कुरा गरिरहँदा तपाईँ नै फेरि एउटा अर्को सानो मेरो जिज्ञासा, अहिले संविधान संशोधनको कुरा उठाएको छ, खास गरी अघि हाम्रो देवराज सरले, वरिष्ठ अधिवक्ता सरले पनि त्यो कुरा गर्नुभएको थियो, एमाले र कङ्ग्रेसको सरकारको कुरो। अहिले एमाले र कङ्ग्रेसको सबै नेतृत्व तहले के भन्छ भने किन यो दुईवटा दल मिल्नु पर्यो भने त्यसको एउटा चाहिँ संविधान संशोधन पनि त्यो पनि आवश्यक, त्यो चाहिएको हुनाले संविधान संशोधन पनि गर्नुपर्ने भएका कारणले हामी दुईवटा दल मिलेर सरकार बनाएका हौँ। अरू पनि कुराहरू छ त्यसमा, राजनीतिक स्थिरता छ, सुशासन छ, विकास छ, अरू धेरै कुराहरू होलान्। त्यसो भए सर, के साँच्चीकै अब हाम्रो संविधान संशोधन गर्नुपर्ने आवश्यक भइसकेको हो या यो राजनीतिक दलको जुन दुईवटा दल मिलेका छन् उहाँहरूले हामी यस कारण मिलेको भनेर उहाँहरूको जुन आफ्नो त्यो तर्क दिइराख्नु भएको छ त्यसको औचित्य पूर्ति गरेर के अरे पुष्टि गरेर राख्नु भएको?
यस्ता दुईवटा कुरा छन्। एउटा कुरा त के भने संविधान भनेको गतिशील दस्तावेज हो, जीवन्त डकुमेन्ट हो। संविधानको सायद धारा 275 हो, संविधानका केही केही विषयवस्तुभन्दा बाहेक चाहिँ 74मा हो सायद, 74मा चाहिँ सबै संशोधन गर्न पाउने कुरा हामीले संविधानमै लेखेका छौँ।
हस्, अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर छौँ। वरिष्ठ अधिवक्ताज्यू, म यहीमा तपाईँलाई केन्द्रित गर्न चाहन्छु। अहिले तपाईँको दृष्टिकोणबाट, नागरिकको दृष्टिकोणबाट संविधान संशोधनको आवश्यकता भइसकेको हो?
वास्तवमा म मान्यज्यूहरूकै कुराहरूलाई पनि हामीले लिने हो भने पनि उहाँहरू जनप्रतिनिधि हो नि त, उहाँहरूको धारणा पनि स्पष्ट रूपमा संविधानमा संशोधन आवश्यक छ भनेर उहाँहरूको धारणा पनि छ।
हजुर।
वास्तवमा आम नागरिकहरूको धारणा संविधान संशोधन भन्दा पनि के हो त भन्दाखेरि डेलिभरी हुनु पर्यो नागरिकहरूमा, जो सरकारले गर्न सकेका छैन। त सरकार भन्छ हामी स्थिर छैनौँ, स्पष्ट बहुमत कुनै दलले पाएको छैन, कसरी हामी डेलिभरी गर्न सक्छौँ त भनेर भनिरहेको अवस्था छ।
डेलिभरी गर्ने।
त्यो मानेमा कतिपय अवस्थामा संविधान संशोधनको पनि आवश्यकता वास्तवमा आवाज उठेका चाहिँ सही कुरा पनि हो, जसको उदाहरण एउटा मात्रै अरू पनि छ। तथापि यो समानुपातिक र समावेशी कुराहरू, समानुपातिक भनौँ न, समावेशी त ठिक छ, समानुपातिक कुराहरूमा 40 र 60% कुरा छ। 40% समावेशीबाट आउने, 60% चाहिँ प्रत्यक्षबाट आउने भन्ने छ। वास्तवमा प्रत्यक्ष बढी हुनुपर्छ, समावेशी कम हुनुपर्ने, कि यो के भने समानुपातिक कम हुनुपर्छ।
समानुपातिक कम हुनुपर्ने,
किनभने यो त नेताहरूको खल्तीबाट दिइरहेको छ पद, समानुपातिक पद त
त्यो त व्यवहारमा नभएको हो।
संविधानमा एउटा कुरा छ, अनि व्यवहारमा नेताहरूले आफ्नै किसिमका नजिकका मान्छेहरूलाई, आफ्नो मन पराएका मान्छेहरूलाई दिइराख्नु भएको छ, जो गलत भइरहेको छ। यो हुनुहुन्थेन। वास्तवमा जुन निमखा वर्ग, गरिब वर्ग, आदिवासी जनजाति अथवा चुनाव लड्न नसक्ने तर राज्य सत्तामा त्यहाँ आइहाल्नुपर्ने व्यक्तित्वहरू त आइसके अहिले पनि छैन नि त, पहुँचलाई व्यक्तित्वहरू अहिले पनि चाहिँ आइरहेका छन् त। त्यो कारणले गर्दाखेरि संविधान संशोधन आवश्यक छ। निर्वाचन सम्बन्धी प्रक्रिया जसले गर्दाखेरि कुनै दलले स्पष्ट बहुमत प्राप्त गरोस् न, यो 10औं वर्षमा अझै पनि
सरसँग एउटा होइन, सरले बडा महत्त्वपूर्ण कुरा उठाइराख्नु भएको छ निर्वाचन प्रणालीको। अहिले राजनीतिक दलहरूले चाहिँ के भनिराख्नु भएको छ, खास गरी अहिले सत्तारूढ दलहरूले हामीले संविधान संशोधनको कुरा गर्दाखेरि संविधान संशोधन के के कुरामा गर्ने भन्ने कुराको पहिचान अब गर्दैछौँ, कुनै त्यो एजेन्डा फिक्स भइसकेको छैन कि यो विषयमा गर्ने भनेर। सरलाई के लाग्छ कुन कुन विषय हुन्? एउटा त निर्वाचन प्रणाली भन्नुभयो, जुन समानुपाती प्रणाली भन्नुभयो, अरू जस्ता कुन कुन विषय हुन्? जस्तो हाम्रो माओवादी केन्द्रको मान्यज्यूले भन्नुभयो हामी प्रत्यक्ष राष्ट्रपति प्रणालीको पक्षमा हौँ भनेर, नेकपा एमाले प्रत्यक्ष प्रधानमन्त्री प्रणालीको कुरा, कार्यकारी प्रधानमन्त्रीको कुरा पहिलेदेखि उठाइआएका राखेका छ र कङ्ग्रेसले चाहिँ यही संसदीय व्यवस्थाबाट, संसदीय ऊबाट, संसदबाट प्रधानमन्त्री बन्ने कुरा हो। कुन कुन कुरा हो जुन अब संशोधन गर्नुपर्छ?
वास्तवमा मान्यजीहरूको कुराहरूमा मेरो पनि समर्थन छ। उहाँहरू त जनप्रतिनिधि हो, उहाँ जनताको भाषा बोल्ने व्यक्तित्व हो उहाँहरू त।
हजुर।
वास्तवमा संविधानको त निर्वाचन सम्बन्धीमा त पहिलो एजेन्डा नै हो। अहिले यही संविधानमा रहेर हामी जाने हो भने कुनै दलले कहिले पनि बहुमत प्राप्त गर्न सक्दैन।
सक्दैन।
बहुमत प्राप्त नगरुन्जेलसम्म देशमा अस्थिरता नै हुन्छ। त्यो कारणले पहिलो चाहिँ चुनावका लागि निर्वाचन सम्बन्धी नयाँ व्यवस्था गर्नु पर्यो ताकि स्पष्ट बहुमत कुनै दलले प्राप्त गर्न सकोस् र उसले 5 वर्षसम्म आफ्नो चाहिँ सरकार स्थिर रूपले चलाउन सकोस्।
प्रणाली। हजुर।
यो भयो। यसका साथसाथै थुप्रै अन्य कुराहरू पनि छन्। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका पनि थुप्रै कुराहरू छन् यसमा। जसरी यो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकालाई के पनि भन्ने गरिन्छ भने व्यवस्थापिकालाई सर्प, न्यायपालिकालाई भ्यागुता र व्यवस्थापिकालाई सर्प भनिन्छ, कार्यपालिकालाई भ्याक्ता भनिन्छ, न्यायपालिकालाई बिच्छे भनिन्छ। सर्वभ्याक्ता र बिच्छे एकअर्काको तिनटैको डर हुन्छ भनेर तिनटैको तिनटैमा निगरानी रहन्छ भन्ने भनाइ पनि छ। त्यो कारणले गर्दाखेरि पनि यहाँ तिनटै अहिले त वास्तवमा तिनटैको गल्ती पनि देखिया छन्। न्यायालयमा पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाका विरुद्धमा चाहिँ गरे होइन, महाभियोग प्रस्ताव लाग्यो होइन, खै त त्यो निष्कर्षमा पुग्यो, त्यत्तिकै टुङ्गियो।
महाभियोग।
अब कार्यपालिकाको कुरा गर्ने हो भने त कार्यपालिका त पटक पटक गल्ती
सर यो त सबै संविधानका कारणले त भएको होइन नि त।
होइन, आफू खुसी व्याख्या गर, संविधानमा आफू खुसी व्याख्या गरिरहेका, आफू खुसी कार्यान्वयन गरिरहेका छन्। अक्षरशः संविधानको भावना र स्पिरिटलाई समातेर काम गर्न नसकेको अवस्था हो। दुई दुईपटक चाहिँ प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभाका व्यक्तित्वहरू जो क्लिन र भनौँ त्यसको नेतृत्व गर्ने व्यक्ति शुद्ध आचरण क्लिन हुनुपर्नेमा कुनै मुद्दा लागेका व्यक्तिहरू त्यसको प्रमुख हुने अवस्था आयो। यो कारणले गर्दाखेरि थुप्रै कुराहरूमा संशोधनको आवश्यकता छ। र अहिले भनौँ न, अहिले के पनि आइरहेको छ भने एक्जिट पोलिसी पनि आइरहेको छ, 1 2 3 4 पनि अहिले आइरहेको छ। त्यो भने के रहेछ भने एक भने एकपटक प्रधान के अरे राष्ट्रपति, दुई पटक प्रधानमन्त्री, तीन पटक मन्त्री, चार पटक माननीय हो नि। अहिले त कति पटक प्रधानमन्त्री हुनलाई 5 पटक, 6 पटक, 7 पटक पटकको गणना गरिराख्नु भएको छ। त्यो होइन, डेलिभरी के गर्यो त्यो कुरो हो नि त। दुई पटक काफी हुन्छ वास्तव प्रधानमन्त्रीका लागि, गर्ने त एकै पटक पनि धेरै गर्छ भने त्यो पटकले के गर्ने हुन्? यहाँ त पटकको कुरा। त्यसले गर्दाखेरि संविधानमै यति पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने भन्ने व्यवस्था गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हुनुपर्छ भन्ने मलाई एकदम गजब कुरा गर्नुभयो। अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। हामीले कुनै यहाँ अहिले त्यो धेरै संविधानमाथि प्रहार गर्ने या संविधानका सानसाना गल्तीहरू अथवा यो कार्यान्वयन क्रममा देखिएका केही कमी कमजोरीहरूको कोट्याएर अहिलेको राज्य व्यवस्था, अहिलेको संविधानमाथि प्रहार गर्ने त्यस्तो हाम्रो धृष्टता होइन। त्यसो हो भने तर पनि हामी कहाँ यो जो 8-10 वर्षमा मान्यज्यू केही अप्ठ्याराहरू देखे, समस्याहरू देखे, तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ त? अब अन्त्यमा एकदम यसको सार खिचेर हाम्रो आगामी राजनीतिक हाम्रो यात्रा, हाम्रो संविधान कार्यान्वयनको यात्रा कस्तो देख्नुहुन्छ त?
वास्तवमा अब यहाँले पनि हेरि नै रहनु भएको छ, नेपालको राजनीति बडो चाहिँ एउटा राजनीतिक कोर्सका लागि भन्दा पनि होइन, तत्कालीन केही चाहिँ त सत्ता समीकरणका निमित्त बढी केन्द्रित भएको चाहिँ अलि बढी चाहिँ पाइरहेका छौँ। देशमा कैयौँ संवैधानिक कानुनी जटिलता छ, त्यसलाई निरूपण गर्दै जाने कुरा होइन, जनताले जुन प्रकारको अपेक्षा गरेका छन् राजनीतिक दलहरूबाट, शासन व्यवस्थाबाट, त्यसलाई चाहिँ त डेलिभर गर्ने कुरामा हामीले ध्यान दिन सकेनौँ भने व्यवस्थाले मात्रै त केही हुँदैन नि त। व्यवस्थालाई सही तरिकाले कार्यान्वयन गर्ने कुरा मुख्य कुरा हो। हिजो कैयौँ देशहरू तपाईँको व्यवस्था फरक हुँदाहुँदै पनि विकासको चरणको कुरा गर्नुहुन्छ भने अहिले अरब देशहरू, खाडी देशहरू हेर्नुहोस्, त्यहाँ व्यवस्था अलग छ होइन। कैयौँ पश्चिमा मुलुकहरूमा व्यवस्था फरक छ, त्यहाँको चाहिँ विकास, त्यहाँको जनताको जीवनस्तर हेर्नुहोस् त कहाँ पुगेको छ। र आजको युवाहरू हामीले के देखिरहेका छौँ भने अधिकांश युवाहरू आज चाहिँ त वैदेशिक रोजगारीको सिलसिलामा, अध्ययनको सिलसिलामा बाहिर जानु भएको छ। र अहिलेको यो ग्लोबल परिस्थितिले गर्दाखेरि आज विश्वको सबै देशहरूको नागरिकको विकासको स्तर र आफ्नो देशको विकासको स्तरलाई आज युवाहरू तुलना गर्दैछ क्या। आज बङ्गलादेश, श्रीलङ्कामा के भयो त, त्यहाँको शासन व्यवस्थाका विरुद्ध कसरी विद्रोह भए त भन्दा अरू देश जुन सभ्य तरिकाले एउटा चाहिने एउटा विकसित एउटा उच्च विकासको श्रेणीमा पुगेका, सुशासन कायम भएका देशहरू पनि आज नेपाली युवाहरूले देखिरहनु भएको छ। र हाम्रो जस्तो देश जहाँ भ्रष्टाचारै भ्रष्टाचारका काण्डमाथि काण्ड थुप्रिरहेको, हैन, कुनै पारदर्शिता र जवाबदेही नभएको स्वेच्छाचारी नेतृत्व प्रणाली, हैन, जे भए पनि चाहिँ एकाङ्की प्रक्रियाका कामहरू देखिरहँदा यसले काहीँ न काहीँ वितृष्णाको बिउ रोप्दैछ र यसले भयानक रूप नलेला भन्न सकिँदैन। यसले भोलि व्यवस्थाकै निम्ति चुनौती पनि खडा हुन सक्छ। त्यसकारण हामी के भनिरहेका छौँ भने यो व्यवस्थालाई सुदृढ गर्ने कुरा भनेकै यो व्यवस्थाको सफल कार्यान्वयन हो र त्यसको कार्यान्वयन कहाँ हेर्ने हो जनताले भन्दाखेरि विकास, समृद्धि र सुशासनमा परिणाम खोज्ने हो।
निश्चित रूपमा हो।
त्योमा हामीले परिणाम दिन सकेनौँ भने हामीले देखिरहेका छौँ छिमेकी देशहरूमा जो विद्रोहको अवस्था देखियो, त्यहाँको सत्ता पलटकै कुरो आएछ त भने भोलि यहाँ पनि एउटा प्रकारको चाहिँ ठुलो विद्रोहको या एउटा जन असन्तुष्टिको चाहिँ केन्द्रीकरण हुने र यो व्यवस्थालाई क्वेसन उठाउने र त्योबाट दुईटा कुरो हुन सक्छ। एउटा त अग्रगमनको दिशामा कि त हामी छिटै समाजवादतर्फ सङ्क्रमण हुन सक्छौँ या त पुरानो व्यवस्थातर्फ चाहिँ जाने र हैन यथास्थितिवादी पुरातनवादी सोचका मान्छेहरू हाबी हुने र व्यवस्थालाई नै उल्टाउने, त्यो दुईवटा धारबीचको प्रतिस्पर्धा हुने खतरा हुन सक्छ। त्यसो भए हुनाले मेरो अनुरोध चाहिँ के हो भने यो व्यवस्थामा धेरै ठुलो मिहिनेत गरेर धेरै ठुलो बलिदानी प्रस्ताव यो व्यवस्था आएको छ। आज हामीले चाहिने नेपाली जनतालाई पूर्ण सार्वभौम सत्ता अधिकार सम्पन्न बनाएका छौँ। अब यसको सफल क्रियान्वयन गरेर सबै दलहरू मिलेर यसको सफल कार्यान्वयन र त्यो कार्यान्वयनबाट एउटा सकारात्मक परिणाम दिएर देशलाई छिटोभन्दा छिटो एउटा चाहिँ त के हो भन्दा विकसित देश, समृद्धशाली देश र एउटा आत्मनिर्भर सहितको देश, एउटा स्वतन्त्र अर्थतन्त्र भएको देश हुनुपर्छ भन्ने लाग्छ।
हस् हस्, यहाँको राम्रो सदिच्छाको लागि अन्त्यको त्यो एकदम धेरै धेरै धन्यवाद पनि छ। मान्य पाठक सर, तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ सर? मैले त्यसमा पृष्ठभूमि भनौँ, हामी कहाँ फेरि त्यही दोहोऱ्याएँ, हामी कहाँ 10-10 वर्षमा राजनीतिक परिवर्तन हुन्छ भनेर एक किसिमको भाष्य नै तयार भइसकेको छ। तपाईँले चाहिँ हाम्रो अहिलेको राज्य व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको भविष्य कस्तो देख्नुहुन्छ?
म त आशावादी छु
हजुर।
व्यक्तिगत रूपमा। अब जहाँसम्म स्थिरताको कुरा हामी गर्छौँ, कतिपयले भन्छन् अहिलेको इलेक्ट्रोल सिस्टम, निर्वाचन प्रणाली हामीले जे अवलम्बन गऱ्यौँ त्यसले कहिल्यै स्थिरता ल्याउँदैन। समस्या त्यहाँभन्दा पनि समस्या अन्तै छ। जस्तो 48 सालमा नेपाली काङ्ग्रेसको प्रचण्ड बहुमत थियो, तर 5 वर्ष त्यो सरकार टिकेन।
टिकेन।
यदि निर्वाचन प्रणाली समस्या हो भने त त्यतिखेरको निर्वाचन प्रणाली नेकपाको बेलामा पनि त्यस्तै खालका अभ्यासहरू चाहिँ यद्यपि दुई तिहाई थिएन, दुई तिहाईको नजिकको सङ्ख्यामा पुगेको अवस्था चाहिँ थियो।
दुई तिहाई बहुमत त नेकपाको पनि भयो।
त्यसले गर्दा के भने हाम्रो समस्या कहाँ छ भने हामी कहाँ एउटा अब लोकतन्त्रको कुरा हामी गर्छौँ, लोकतन्त्रको संस्थागत विकास चाहिँ हुन सकिरहेको चाहिँ छैन। त्यसको समस्याका कारणले गर्दाखेरि धेरै खालका व्यथितिहरू चाहिँ बसिरहेका चाहिँ छन् जस्तो मलाई लाग्छ। किनभने कल्चर नै भएन। हामी नजिकको इन्डियामा हेरौँ न, इन्डियाको जस्तो गठबन्धन कल्चर, एलायन्स कल्चर, उहाँ अहिले पनि मोदीलाई सर्वस्वीकार्य उनीहरूले आफ्नो एलायन्सबाट चाहिँ नेता बनाए, यद्यपि प्रधानमन्त्रीको क्लेम गर्न सक्ने अनुहारहरू अरू पनि छन् उनीहरूको एलायन्समा। तर हामी कहाँ के छ भने त्यस्तो खालको कल्चर अझै बसिसकेको अवस्था चाहिँ देखिराखेको चाहिँ छैन। त्यसले गर्दा लोकतन्त्र अब हामी शासन प्रणालीमा, निर्वाचनमा, यस्ता कुरामा मात्रै हेर्छौँ, त्यसलाई कसरी जीवन पद्धतिमा ढाल्ने भन्ने खालको कुरा जबसम्म हामी बनाउन सक्दैनौँ, त्यसलाई संस्कारको रूपमा विकास गर्न सक्दैनौँ, तबसम्म धेरै खालका समस्या देखिन्छन्। नीतिगत समस्या भन्दा पनि कानुनी नीतिसँग जोडिएका कुरा भन्दा पनि धेरै चाहिँ नियतसँग जोडिएका समस्याहरू चाहिँ मैले देख्छु। किन नियत नै खराब भएपछि त्यसको कुनै उपचार चाहिँ हुँदैन। नियत कसरी सफा बनाउने भन्ने पाटो अर्को चाहिँ मैले देखेको महत्त्वपूर्ण पाटो हो। र किनभने अहिले के छ भने हाम्रो जस्तो खालको नेपाली समाजको बनावट चाहिँ छ, राजनीतिमा पनि त्यसैको रिफ्लेक्सन हुने न हो, छुट्टै नेता मङ्गल ग्रहबाट या अन्तकताबाट आउने त होइन। त्यसले गर्दा किन त्यसको रिफ्लेक्सन त्यहाँ पनि देखिन्छ। त्यसले गर्दा हामीले नियत राम्रो चाहिँ बनाउन जरुरी चाहिँ छ। त्यसका लागि चाहिँ अलिकता समुदायबाट, समाजबाट, नागरिक तहबाट पनि यसो खबरदारीहरू चाहिँ भइराख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भएन भने के हुन्छ भने त्यो अफ ट्र्याक जाने चाहिँ खतरा बढी हुन्छ। र हामी नयाँ छौँ, यद्यपि इन्डियाको हामी उदाहरण दिन्छौँ, उनीहरूको त धेरै लामो समय भइसक्यो उनीहरूले अभ्यास गरेको। हाम्रो शासन प्रणाली जुन खालको सङ्घीय शासन प्रणाली हामी अभ्यास गर्दैछौँ यो नयाँ छ।
तर अहिले नै हामी यसलाई चाहिँ प्रहार गर्ने, यसलाई सुदृढ गर्ने, बलियो बनाउने भन्दा पनि प्रहार गर्नेतिर लागिरहेका चाहिँ छौँ।
हो,
त्यो जानेर वा नजानेर चाहिँ भइरहेको चाहिँ छ। कतिपय त म त भन्छु नियोजित नै त्यो चाहिँ भएको छ, ताकि यसमा अस्थिरता चाहिँ मचाइराखियोस् देशमा भन्ने खालको सन्दर्भमा पनि त्यो आएको हो जस्तो लाग्छ। त्यसले गर्दा हामी सबैको प्रयत्न के हुनु पर्यो भने हामीले जुन खालको शासन व्यवस्था ल्याएका छौँ यसलाई कसरी राम्रो बनाउने, कसरी यसको सबलीकरण गर्ने, कसरी यसलाई सुदृढ बनाउने, त्यो पाटोबाट, त्यो एङ्गलबाट, त्यो पोलिटिकल पार्टी मात्रै होइन, समाजका अरू अवयवहरू जो छन्, चाहे त्यो नागरिक समाज हुन सक्ला अथवा निजी क्षेत्र हुन सक्ला, अरू कुनै निकायहरू हुन सक्ला, तिनीहरूले पनि त्यसमा मलजल गर्ने बाटो हुनुपर्छ। किनभने अहिले किन नत्र नेगेटिभिटी धेरै छ, मान्छे के अरे नकारात्मक कुरा मात्र हुँदैन, सकियो, भएन, केही हुँदैन यी भन्ने खालको ढङ्गबाट मात्रै छ। तर भएका राम्रा कुराहरू, यसलाई सुधार गर्न सकिन्छ भन्ने कुराहरू हो। राजनीतिमा बिटुलोपन छ, त्यो त हामी स्वीकार्छौँ, तर त्यसलाई सुधार गर्न सकिन्छ नि, सुधार गर्ने ठाउँ पनि छन्, सुधार गर्ने जनताकै हातमा चाहिँ छ सुधार गर्ने ठाउँहरू पनि। तर हामी के भने अलिक प्रहार नकारात्मक ढङ्गले गरिरहेका चाहिँ छौँ र नियत त्यो समाजका धेरै क्षेत्रमा, त्यो पोलिटिक्समा मात्रै होइन, चाहिँ सफा त्यति हुन सकिरहेको चाहिँ छैन। त्यो गरियो भने मैले चाहिँ राम्रै देखाएको छु र हाम्रोलाई चाहिँ समृद्ध नेपाल र सुखी नेपाली बनाउन सक्ने वातावरणमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ।
ठिक हो। हस्, हामी अब लगभग कार्यक्रमको अन्त्यमा आयौँ। एउटा अब हाम्रो वरिष्ठ अधिवक्ताजीबाट म कार्यक्रमको एउटा ऱ्यापअप जस्तो लिन चाहन्छु। त्यसो हो भने उहाँले उहाँकै शब्द सापट्टि लिएर मान्यजीहरूको एउटा सचेत नागरिक, जिम्मेवार नागरिकले सचेत ढङ्गबाट र सकारात्मक ढङ्गबाट के खबरदारी गर्न चाहनुहुन्छ त अब?
वास्तवमा हो, हामीले केवल नेताहरूलाई मात्र दोष दिएर आफू उम्किने प्रवृत्ति देखायो भने त्यो ठिक हुँदैन। सबै नागरिकका पनि, कृषकका पनि, व्यापारीका पनि, सबै तह र तबकाका आफ्नै किसिमका चाहिँ राज्यप्रतिको एउटा कर्तव्य हुन्छन्, उसले गर्नुपर्ने जिम्मेवारी हुन्छ, त्यो निर्वाह गर्नुपर्छ नै। र नागरिक समाजले पनि सरकारलाई समय समय घचेरिराख्नुपर्छ भन्नेमा विवाद छैन। तर एउटा कुरा म उदाहरण लिउँ, अस्ति गौरा पर्वको अवसरमा काठमाडौँ खेलमा यो वास्तवमा त्यो बेलामा तिनीहरूले विरोध गर्नु त आवश्यक थिएन, तर गरिहाल्यो। त्यतिखेर प्रधानमन्त्री ओलीज्यू र शेरबहादुरज्यू दुईजना प्रमुख व्यक्तित्व हुनुहुन्थ्यो, उहाँहरूका विरुद्धमा नारा लागे, सुन्यौँ हामीहरूले।
हो।
र सुनिसकेपछि अब त्यसलाई सरकारले ठुलो रूपले समात्यो, जम्मा तिनजनालाई समात्यो, त्यत्रो समूहमा तिनजना मात्र समातेर 9000 धरने छोड्यो। नागरिकहरूले खबरदारी गर्दाखेरि समात्छन् भने अब नागरिकले के गर्छन् त? हामीहरू सजिलो पाउँछन् नागरिकहरूले, भने गरिदिनुपर्छ सर। तोडफोड कहे अशान्ति मचायो भने समात्ने हो, त्यसो पनि केही भएको थिएन हामीले हेर्दाखेरि पनि। त्यो कारणले गर्दाखेरि सरकार त अभिभावक हो नि त, अभिभावकले जिम्मेवारी बढिदिनुपर्छ, ऊ त सबैको अभिभावक हो नि त। अभिभावकले थिचोमिचो गर्यो भने त अरूलाई त राम्रो हुँदैन। त्यो कारणले उदार भावले सरकारले पनि आफ्नो ठाउँमा काम गर्नु पर्यो र नागरिकहरूले पनि सही किसिमले सकारात्मक सोचका साथ सरकारलाई सहयोग गर्नुपर्ने चाहिँ हो।
हस्, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आइदिनु भयो, बहसमा भाग लिँदिनु, यसको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस् त, आजको लागि यो कार्यक्रम यति नै। आदरणीय दर्शकवृन्द, आज हामीले हाम्रो संविधान जारी भएको आज संविधान दिवसको दिनमा संविधानकै बारेमा, मुलुकको राजनीतिका बारेमा, प्रदेश शासनका बारेमा केही कुराकानी गऱ्यौँ। यो कुराकानीमा हामीसँग सुदूरपश्चिम प्रदेश सभाका माननीय सांसद शिवसिंह ओली, माननीय सांसद धर्मराज पाठक र वरिष्ठ अधिवक्ता तथा प्राध्यापक देवराज अवस्थी सर हामीसँग हुनुहुन्थ्यो। उहाँहरू सबैलाई, उहाँहरू तिनैजनालाई फेरि पनि धन्यवाद र यहाँहरूलाई पनि अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को दिन कुनै नयाँ विषयमा विशेष अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।